हेलो साथीहरू, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म छतमा छु। छतमा चाहिँ मैले यहाँ बेलौती अम्बालाई कटिङ गर्न आएको छु, अम्बा प्रुनिङ गर्न आएको छु। मेरो कौसीमा चाहिँ दुईटा अम्बाको बोटहरू छ। मैले चाहिँ कटिङ गरेको छैन कि अहिलेसम्म, तर कटिङ नगर्दा पुरै भुइँलाई छुन लागेको हुँदो रहेछ। त्यसैले मैले चाहिँ अब यहाँ प्रुनिङ गर्छु, कटिङ गर्छु यो। र यति धेरै यो हाँगाहरू निस्किएछ कि थोरै मात्रै राखेर यो हाँगाहरूलाई, यो यत्रो धेरै निक्लेको हाँगाहरूलाई यो राम्रो फ्रुटिङ गर्नको लागि, राम्रो फलहरू गर्नको लागि कटिङ अति नै आवश्यक हुन्छ। र मैले चाहिँ यो यति धेरै निक्लेको यो हाँगाहरूलाई चाहिँ हातैले अलिअलि सानै भाँचिराखेको थिएँ, तर चाहिँ अहिले हाँगाहरू पनि काट्छु, कटिङ गर्छु भनेर म छतमा आएको छु। यो दुईवटा अम्बाको बुट्टा, यो चाहिँ धेरै वर्ष भइसक्यो र यो चाहिँ खान लागेको 2 वर्ष भयो। ल्याउने सालैबाट फल्न त फल्यो, त्यति धेरै फलेन, तर यो सिजनभन्दा पहिला जुन फल्ने सिजन थियो यति धेरै फलेको थियो, यति धेरै फलेको थियो। र भर्खरै मैले चाहिँ यो दुइटै अम्बाको बिरुवामा चाहिँ मैले मल र माटोहरू हालेर यहाँ हालिसकेको छु। साथमा यो अम्बाको चाहिँ पातहरू सबै त्यो झरेको नि त एकपालि अहिले भर्खरै झरेर भ्याएको त्यो अम्बाको पातहरूलाई नै यसरी सुकाएर राखेको थिएँ र त्यसलाई यो सुकाएर सानो सानो बनाएर यसरी हालेर राखेको छु मैले। र यहाँ मैले चाहिँ हड्डीको मल नै हालेको, अलिअलि, धेरै हालेन, हड्डीको मल थोरै थोरै, अनि कम्पोस्ट भएको लिफहरू अनि मलहरू, अरू मल हालेन, त्यो बर्मी कम्पोस्ट अलिकति र यो हड्डीको मल, अनि यो अब यहीँबाट यही पातहरू झरेको पातहरूलाई सुकाएर यहीँ मसिनो बनाएर हालेको छु दुइटै बुट्टामा। र यो बुट्टामा यति ठुल्ठुलो फल्छ, तर यो हाँगाहरू पुरै झुकिजान्छ कि यो धेरै हाँगा बिँगा भएर। त्यसैले म चाहिँ आज चाहिँ कटिङै गरेर छोड्छु भनेर यो धेरै निक्लेको, अब फ्रुटिङ नै हुने बेला भइसक्यो रहेछ, फुल लगाइसकेको छ, तर पनि यसलाई काटछाट गरेर राम्रो बनाइराख्छु भनेर चाहिँ जति कटिङ गरेँ नि त्यति राम्रो हुन्छ गरे यो हामीले कन्टेनरहरूमा लगाउने कुनै पनि बिरुवाहरू। अब यसलाई चाहिँ काटछाट गर्छु, निर्दयी भएर गर्नुपर्नेछ। कटिङ चाहिँ गर्न मलाई नि फेरि ऊ हाँगा योहरू हुन्छ कि भनेर कि मैले कटिङ राम्रोसित नगरिकन राखेको थिएँ। यो त भर्खरै 2 वर्ष मात्रै भएछ, तर यसको फ्रुटिङ चाहिँ राम्रो भएकोले खाना नि मजाले खायो, फ्रुटिङ चाहिँ फल चाहिँ। तर यसलाई कटिङ गर्ने बेला चाहिँ ठिक्क भइरहेछ। यो लाई सेप र साइजहरू मिलाउनको लागि पनि एकदमै फ्रुट यो कटिङ गर्न आवश्यक भएकोले मैले चाहिँ यहाँ यसलाई पनि सबै एकदमै एकदमै पातलो राखेको छु मैले। यो बाक्लो भएकोहरूलाई सबैलाई फ्याँक्नुपर्ने, एकदमै पातलो राखेर टुप्पो नै फ्याँकिदिन्छु म। काट्न नि माया लाग्छ फेरि यो कटिङ नगर्दासम्म राम्रो हुँदैन, कटिङ गरे राम्रो हुन्छ, तर माया लाग्ने के, काट्नै माया लाग्ने। त्यो काटछाट नगरेर त्यहाँ अर्को बेलो अर्को अम्बा चाहिँ अलिक नराम्रो भयो, सेपै नराम्रो भयो सबैभन्दा पहिला त। यति कटिङ गरेको छु, धेरै त गर्न नि माया लाग्यो, तर पातलो पातलो राख्ने छु यसलाई यसरी। अब चाहिँ अर्को प्लान्ट प्रुनिङ गर्नु छ। यहाँ मेरो ऊ पनि छ, यो अनारको बुट्टा पनि छ, अनारको बुट्टा नि कटिङ गर्नु छ। र खास गरी यो अम्बामा त धेरै नै कटिङ गर्नुपर्छ, किनभने यसको हाँगाहरू चाहिँ छेत्रङ्गै भइगयो कि सुरुमै मैले प्रुनिङहरू गरेन, कटिङहरू गरेन। अहिले चाहिँ एकदमै घिनलाग्दो भयो यसको बुट्टा के, जरैबाट फैलिगयो कि। सुरुमै मैले यसलाई कटिङ गरेँ भए कति राम्रो सेप र साइज निक्लिन्थ्यो। र यसको बेल यो चाहिँ एकदमै धेरै फल्छ क्या, फल्छ, त्यो हाँगाहरू ठुल्ठुलो फल्छ, तर यो पाल्टी चाहिँ धेरै कुहिएर गयो। फल्न त फल्यो तर त्यति राम्रो भएन, लास्टसम्म त्यति राम्रोसित टिकेन कि। त्यसैले चाहिँ म यसलाई यसको सेप पनि अलि मिलाउँदै यसको कटिङ गर्नेछु। तर एकदमै राम्रो दामी छ यो बेलौती। यो अम्बा सेतो छ भने यो चाहिँ पिङ्क खाले हो कि, भित्र पिङ्क हुन्छ यो अम्बाको कलर चाहिँ भित्र, यो चाहिँ वाइट हुन्छ। तर यसको साइजभन्दा यसको साइज चाहिँ, यो अम्बाको साइज चाहिँ ठुलो छ। अब चाहिँ म यसको कटिङ गर्छु। हाँगा हेर्नु त साथीहरू, भुइँबाटै छ कि, यो मैले टाइममा कटिङ नगरेर यो 4-5 वर्ष भइसक्यो। यो पहिला एउटा सानो कन्टेनरमा सुरुमा ल्याउँदा कन्टेनरमा रोपेको थिएँ, फेरि त्यसपछि हटाएर बाल्टिनमा रोपेँ, अनि अहिले फेरि यो कन्टेनरमा राखेको छ। अब यसको जरा अब कतिको के हुन्छ है, तर अब फेरि यसलाई रुट बोन्डिङ भयो भने चाहिँ यही कन्टेनरमा माटो अलि धेरै हालेर गर्नुपर्ने छ। र यसको साइज एकदमै सेप एकदमै खतम, र यसको चाहिँ अलि हार्ड प्रुनिङ नै गर्नु छ मलाई, किनभने सुरुबाट मैले गर्दै आएन नि त। त्यसैले अर्को यो भर्खर गरेको चाहिँ मैले अब ल्याएको भर्खर 2 वर्ष भयो हुँदै कटिङ गर्दैछु। र यसको चाहिँ टाइममा नगर्ने भएर एकदमै सेप र साइज चाहिँ एकदमै बर्बादै भयो। तर केही बात छैन, तर पनि अहिले पनि गर्दैछु। म चाहिँ यसलाई हार्डै गरिदिन्छु, हार्ड प्रुनिङ यसको रहनेछ यो जरैबाट। त्यसैले म यहाँ जरैबाट निकालिदिन्छु। यसलाई पनि यहाँबाट गरिदिनुपर्छ के हो, तर कता कता गएछ कि यसको हाँगाहरू त छ। यस्तो निर्दयी भएर काट्नुपर्छ यसलाई। यसको भर्खर भर्खर निक्लिएको यो ब्रान्चहरूलाई नि काट्छु मैले। एकदम बाक्लो निक्लिएछ, कति धेरै त फ्याँकेको अझै मैले, यति धेरै त काम लाग्दैन होला भनेर। फल राम्रो लाग्नु पऱ्यो नि त फेरि धेरै राखेर है, धेरै हाँगाहरू राखेर धेरै कोपिला लाए तापनि एकदमै फल राम्रो हुँदैन। त्यसैले चाहिँ मैले धेरै फ्याँकिसकेको, भर्खर भर्खर निक्लिने सानो सानोमै निक्लिने बेलामै मैले यो छिल्दै फ्याँक्दै गरेको। अहिले त अलिक ठुल्ठुलो भइसकेको छ, तर पनि म यहाँ यो टुप्पा नि फ्याँकिदिन्छु, यतिको राखिदिउँला यसको। साथीहरू फ्रुट दिन्छ भनेर जस्तो पाए त्यस्तै राख्नु भएन कि, यहाँ त सबै कटिङ मिलाएर राख्नु पर्दो रहेछ। यो त यति धेरै फ्याँक्नु पर्नेछ। ल हेर्नुहोस् साथीहरू, यसरी यति धेरै सेप नि छैन, साइज नि छैन कि, यस्तो घिनलाग्दो भएर उ भएछ। त्यस कारण म यसको तलैबाट उ गरिदिन्छु, म तलैबाट यहाँ तलै जराबाट फ्याँकिदिन्छु यसलाई। माया नि लाग्छ, फ्याँकौँ कि नफ्याँकौँ। रेणुलाई पनि निकालिदिन्छु। यसलाई त यति साह्रो नराखेर हाँगाहरूलाई पातलो बनाएर राख्नु पर्ला जस्तो छ। यो भुइँमै झुन्डी जान्छ कि, कस्तो गाह्रो हुने मलाई फेरि यो फलेपछि। यसको चाहिँ यो माया गरेर भएन, एकदमै पातलो गरेर राख्नु पर्यो। साथीहरू मेरो यो कटिङ गरिसकेपछि मेरो अम्बाको बुट्टाको हालत यस्तो भएछ। यति धेरै मैले यहाँ कटिङ गरेको छु यति सानो बुट्टामा, र एकदम ठुल्ठुलो हाँगाहरू पनि यत्रो मोटो मोटो ब्रान्चहरू पनि काटिदिएछु। र यो तल गएकोहरूलाई मैले निकालिदिन्छु। तल गयो भने फेरि तलै लट्किरहेको हुन्छ, तलै एकदमै झुक्छ कि बेलौती ठुल्ठुलो भएर, त्यसैले एकदमै पातलो प्रुनिङ गर्दैछु। यता पनि यो चाहिँ दुइटै हुन त दुइटै पहिलो पहिलोपल्टि हो प्रुनिङ गरेको, यो कटिङ गरेको। र यसको चाहिँ अलिकति थोरै निक्लेछ, किनभने यसको साइज चाहिँ अलिकति राम्रो हुँदै गएछ क्या, माथि माथि जानुपर्ने यो हाँगाहरू यसरी राम्रो भइरहेछ यसको चाहिँ, त्यही भएर थोरै गरेँ। र अर्को चाहिँ हार्ड गरेँ, त्यो ल्याएको 4-5 साल पछि बल्ल पहिलोचोटि हार्ड प्रुनिङ गरेको छु प्रुनिङ, त्यही भएर मैले चाहिँ यसलाई हार्ड नै गरेँ। र यहाँ चाहिँ यही सालमा ल्याएको है यो अनारको बुट्टा चाहिँ, यो अनारको बुट्टा खै यो ग्राफ्टिङ गरेको अनारको बुट्टा ल्याएको, यो हुने हो कि होइन, यो ग्राफ्टिङ गरेको भागै मरिसकेको हो कि यही निक्लेको हो कि के थाहै लागेन। र यसको हाँगा पनि यति धेरै छ, यति धेरै छ। पहिला नि मैले अलिअलि त निकाल्दै थिएँ, यसमा पनि एकदमै पातलो गरेर मैले यसको नि प्रुनिङ गर्छु। यसको चाहिँ तलैबाट साइज बनाउँदै जान्छु म, त्यस कारण तलको भागलाई मिलाएर काटिदिन्छु पहिला, यो सबै काटिदिन्छु। अब कहाँनिर गएर राख्ने हो त ऊ भयो भनेपछि बल्ल मैले एउटा दुइटा यसरी अब यहीँबाट राख्नु पर्ला यसको उहरू त, ब्रान्चहरू त। र यो बल्ल एक वर्ष भएछ, एक वर्ष नि खासै भएको छैन यो। एकदम कति धेरै हाँगा पलाएको के, पहिलोचोटि हो यो मैले ल्याएको मेरो घरमा यो अनारको बुट्टा। कस्तो हुन्छ के हुन्छ थाहा छैन, तर पनि यहाँ मैले कटिङ गरिदिएँ। यति बाक्लो यो हाँगा निक्लेर हो कि कटिङ गर्नु परेको, नत्र त नगरे नै हुन्थ्यो होला यसलाई त, भर्खर ल्याएको। तर एकदम धेरै यस्तो लथ्राङ्गै हाँगा लागेको भएर कटिङ गरेको मैले यसको। एकदमै पातलो राख्छु, यहाँ आएर फेरि हाँगै मडिएछ क्या। अब यति नै राख्छु होला।
बोट बिरुवा त जति राम्रो छाँटकाट, जति धेरै छाँटकाट गर्यो त्यति राम्रो हुन्छ। तर पनि यो चाहिँ पहिलोचोटि हो, पहिलोचोटि प्रुनिङ गर्दैछु। हेरौँ कस्तो हुन्छ। अब फल्यो भने त देखाउन जरुरी छ, देखाउँछु। फल्यो भने। केही विश्वास त लागेको छैन म यो फल्छ भनेर। यसको हाँगा बिँगा हेर्दाखेरि यति धेरै हाँगाहरू पलाउँदाखेरि त म त यो त खै त्यत्तिकै हो कि त्यस्तै उ होला जस्तो लागेर, तर पनि कोही बात छैन, यसरी बढाउँदै लैजान्छु। यो साल नफले नि अर्को साल फल्ला नि, अरू अरू बेला पनि फल्ला। कस्तो हाँगा पनि यो साइडमा पलाएकै छैन, खालि यो साइडमा मात्रै पलाएको छ कि यसको हाँगा। यो अनारहरू यस्तै हुन्छ कि के हो के हो। साथीहरू, दुई यसरी एकै नोटबाट दुई तिनवटा यसरी निक्लेको हाँगालाई मैले एउटा एउटा राखेर मात्रै प्रुनिङ गर्दैछु। आज साथीहरू मैले चाहिँ मेरो कौसीमा रहेको बेलौतीहरू, अम्बाहरू र यो अनारको बोटलाई कटिङ सटिङ गरेँ, प्रुनिङ गरेँ। यति नै आजको भिडियो। अर्को भिडियोमा फेरि भेट्नेछु। हस् त, बाई बाई।